प्रिय दर्शकवृन्द नमस्कार, गोरुबथान वेबमा यहाँहरूलाई म स्वागत जनाउन चाहन्छु। यतिखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चियरमेन, दार्जिलिङ जिल्लाकै सबैभन्दा ठुलो खण्ड गोरुबथान खण्डको परिभ्रमणमा हुनुहुन्छ। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ। सर, सरको यो गोरुबथान भ्रमणको औचित्य अलिकति हामीलाई बताइदिनुहोस् न।
नमस्कार। औचित्य भन्दामा अब गोरुबथान एउटा धेरै ठुलो ब्लक हो अनि यहाँ अन्त म धेरै पहिला पनि यो एरिया घुमेको थिएँ, तर अब त्यो बेला सभासद हुँदाखेरि घुमेको थिएँ। जब म एउटा ओहदा सम्हालेपछि म यसरी मान्छेहरूसँग भेटघाट भएको थिएन। मेरो त्यस्तो ठुलो कि एम्स र अब्जेक्ट लिएर आएको होइन, म यहाँको मान्छेहरूसँग आफ्नो परिचय साट्नु र उहाँको परिचय लिन आएको हुँ।
यो साटासाटको प्रक्रियामा के कस्ता समस्याहरू देखियो, त समस्याहरू छन् भने ती समस्याका समाधानहरू कसरी हुन्छन् होला, अलिकति त्यो पनि खोलाइदिनुहोस् न।
हेर्नु, समस्या त तपाईँहरू पहाडभरि नै छ।
हजुर।
हामी पहाडमा नै धेरै समस्याले अल्झेर बसेको छौँ। अब यो समाधान गर्नु एकैचोटि सबै सकिँदैन, किन हाम्रो अब 86देखिको सबै सिस्टमहरू फेल हुँदै आएको छ र त्यो सिस्टमलाई सँगाल्नु नै पहिला ठिकसँग सँगाल्नुपर्छ। र समस्या भनेको अब एक्लैले गर्नु सकेको होइन, सबै अब मिलेर गर्नुपर्छ। यो गोरुबथानको समस्या पनि गोरुबथानवासीले युनाइटेड गोरुबथान भएर यो समस्यालाई समाधान गर्नुपर्छ। अनि मेरोमा पनि जादुको छडी छैन कि अब जुन म हिँड्दै गर्दा पब्लिकको धेरै ग्रिभेन्सेसहरू छ, म एकैचोटि पुरा गर्नु सक्दिनँ। र प्रायोरिटी बेसिसमा जुन चाहिँ एकदमै अवस्थाहीन छ, धेरै गाह्रो छ, त्यो चिजलाई म प्रायोरिटी लिएर काम गर्छु।
गोरुबथान खण्ड बृहत भएको कारणले गर्दाखेरि र धेरै भौगोलिक हिसाबले पनि एकदमै टाढासम्म फैलिएको कारणले गर्दाखेरि खण्ड पनि विभाजन हुनुपर्ने कुराहरू आइरहेको छ, त्यसमा यहाँको के मत रहेको छ?
हेर्नुहोस्, खण्ड विभाजन गोरुबथानको मात्रै होइन, हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टकै बाइफर्केसन हामीले गरेर पनि हामीले गभर्मेन्टलाई पठाइसकेको छु, सायद अब चाँडै पनि हुनसक्छ। अनि गोरुबथानमा सायद यो जीटीएको डिलिमिटेसनको टाइममै गोरुबथानवासीले नै एउटा ठुलो भुल गरेको छ। त्यति बेला डिलिमिटेसन बाइफर्केसन गर्दाखेरि गोरुबथानवासीले नै सायद अब्जेक्सन गरेको छ र योपालि हामी यो जीटीएमा पनि यो बाइफर्केसन सिस्टम हामीले कोसिस गरेर राख्छौँ। हेरौँ अब यो कोसिस हाम्रो कहाँसम्म सफल हुनसक्छ।
हजुर, पहाडमा यतिखेर त्रिस्तरीय पञ्चायत चुनावको पनि कुरा उठिरहेको छ, यसमा यहाँको मत के रहन्छ?
हेर्नुहोस्, पहाडमा त्रिस्तरीय मात्रै होइन, धेरै कुरा उठिरहेछ र उठाउनु र सक्सेस हुनुमा अन्तर छ। पञ्चायत त लागू हुनैपर्छ, हेर्नुहोस्, म त्यसमा सहमत छु। तर तपाईँहरूलाई थाहा छ पहाडमा जुन प्रकारले डिजिएससी भयो, अहिले जीटीए भयो, त्यो चिजमा धेरै टेक्निकली प्रब्लमहरू छ र पहिला यो चिजलाई टेक्निकल प्रब्लमहरू सर्ट आउट गरेर मात्रै सायद यो पञ्चायत इलेक्सन हुन्छ होला र पञ्चायत इलेक्सन पहाडमा हुनु जरुरी छ।
हजुर, एकदमै जरुरी, किनभने पञ्चायत भन्ने बित्तिकै तल्लो स्तरको यो माने आम मान्छेसम्म पुग्ने कुरो भएकोले गर्दाखेरि र केही नयाँ कुराहरू देख्नुभयो या त यहाँको मानिसहरूसँग भेटघाट गर्दाखेरि कस्तो अनुभवहरू तपाईँको रह्यो, अलिकति बताइदिनुहोस् न।
नयाँ कुरो त मैले त्यस्तो केही देखिनँ। पहिला पनि गोरुबथान यस्तै थियो, यो गाउँमा आउँदा पनि म यस्तै थियो गाउँ, अहिले पनि यस्तै गाउँ भेटाएँ। मान्छेहरूसँग अब आफू ठिक भयो भने मान्छे पनि ठिकै बोल्छन्। अब म इलेक्सन भोट माग्नु पनि निक्लेको होइन, अहिले मान्छेसँग भेटघाट गर्नु निक्लेको, भोट धेरै टाढो छ। अनि मैले कुनै त्यस्तो मतलब अनौठो कुरा पनि देखेको छुइनँ, नयाँ कुरा पनि देखेको छुइनँ।
यो क्षेत्रमा सर विशेष गरी यो शैक्षिक जुन चाहिँ स्थिति छ यसलाई अझै बढाएर लानको निम्ति जीटीए चेयरम्यानको हैसियतले के कस्ता कार्यहरू गर्नु सकिन्छ होला, अलिकति यहाँका मानिसहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
अब शैक्षिक क्षेत्र हेर्नुहोस्, यहाँ मात्रै होइन, हाम्रो पहाडभरि नै शैक्षिक क्षेत्र इम्प्रुभमेन्ट गर्नुपर्छ, किनभने हाम्रो सरकारी स्कुलमा नानीहरू धेरै घट्दैछन् र यसलाई हामी यो माथि होमवर्क गर्नुपर्छ, किन यस्तो भइरहेको छ भनेर। र यसमा हामीले धेरै काम गर्नु खोजिरहेको छौँ। तर यो पोलिसी, यो हेर्नुहोस्, यो गोरुबथानको मात्रै यो पोलिसी मेकिङ कुरा आउँछ र यो पोलिसी मेकिङमा हामी काम गर्नु खोजिरहेको छौँ।
हवस्, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
सबै गयो।
हस्पिटलको एडमिनिस्ट्रेटिभ अप्रुभल पाएँ।
पठाएको सर, उता के भन्छ कलकत्तामा डिपिआर बनाएको पठाएको।
डिपिआर त बिल्डिङको बनायो होला, मेन त पहिला एडमिनिस्ट्रेटिभ अप्रुभल चाहियो नि त तिमीहरूलाई, होइन? बिल्डिङ त बनिन्छ नि।
यो तर डक्टरलाई मात्रै थाहा छ सर, यहाँको यो डक्टर त उहाँ
त्यसो म होइन, म बुझ्छु, हेल्थ एक्जिक्युटिभ डाइरेक्टरलाई भनेर म बुझ्छु के रहेछ।
आज आइपुग्नु
त्यति
बराबर गोरुबथान र कालिम्पोङ यहाँबाट यही एउटा प्राइमेरी।
बराबर पर्छ। यो चाहिँ सेन्टरमा पऱ्यो बिचमा।
मिलाइदिन्छु यो भाइको। ल ल, यो बिल्डिङ मात्रै आएर केही पनि फाइदा छैन।
हजुर, यो त 1982मा कम्प्लिट भएर अहिलेसम्म
जबसम्म यसको एडमिनिस्ट्रेटिभ अप्रुभल पाउँदैन, स्टाफको प्याटर्न पाउँदैन, बिल्डिङ मात्रै पाएर त के गर्ने? अन्त किन नचलाएको?
मतलब नर्सहरू पनि आइसकेको थियो गोरुबथानमा,
गोरुबथानै
स्टाफै बस्नु मान्दैन सर यहाँनिर त्यो कतिवटा प्रब्लमले गर्दाखेरि।
क्वार्टरै छैन भन्नु नि, क्वार्टर त छ, सबै बिग्रेको
क्वार्टर यो त मोटामोटी सबै डिसमेन्टल गरेर नयाँ
जे तिनवटा
यो चाहिँ के हो?
यो डक्टर क्वार्टर।
क्वार्टर, तिनवटा जिएनएम तल बिपिसीमै रहेछ गोरुबथानै सर।
ए यहाँको हो?
हजुर, यहाँको।
हजुर,
ए एकपल्ट म बुझ्छु नि त्यसो।
मसँग झन्डै झगडा भएको हाम्रै मान्छेहरू।
पहिला पनि कतिपल्ट हामीले ट्राई गरेको कि यहाँनिर हेर्नुहोस् है, तिनपल्ट भयो गेडी मैले अहिले भएको छैन।
हामी प्राइज दिएको कि तर हामीले अब जबरजस्ती यसमा भन्नु पनि
हजुर।
के हुँदैछ, कसो हुँदैछ? कमिटी भन्छ, हाल कमिटी पछाडि कुदेको छ, कुदेको नारी भन्छ, त्यही छ। अन्त कहाँ जित्छ?
त्यसले गर्दाखेरि चाहिँ मान्छे अहिले ए कन्ट्र्याक्टरकै मात्रै छ यो पार्टी भनेर भन्छ नि त मान्छेले। त्यसो
अहिले काम बन्द मेरो टाइममा, आफै घुम्छु गाउँ गाउँ हेर्छु।
कुन चाहिँ फाइल कहाँ लान्छ भनेर।
गाउँको मान्छेले के चाहिँ
कन्टिन्यू गर्छ तर उयो स्टाफ पनि छैन नि।
यो फोन नम्बर लेखिरहेको म तिमीहरूलाई
कन्टिन्यू यिनीहरू दुईजना
जाउँ न त।
अस्ति तपाईँ पनि गएको थिएँ।
अहिले मान्छेको गाउँमा बस्छ, मान्छेको राम्रो त बुझेकै छैन।
बुझेको छैन।
तिमीहरू खोइ तिमीहरू डल्लो पारेर
उसको मुनिल्लोपट्टि छ नि तपाईँको यो ड्रोनले गर्दा पुरा यस्तो उयो लाइटिङ हुन्छ कि
यहाँ यो अलिकति प्रोटेक्सन
यो शेर्पा बोर्डले बनाइदिएको होला यो त।
हजुर।
बनाइदिएको त होइन कि अर्काको नामको।
वर्ष।
सबै एनएससी सबै देख्छ।
भन्नु नि
हामी पनि अगाडिबाट welcome गर्नु
त्यस्तै हेर्दै गएको थियो कि माथि।
त्यो प्रोटेक्सन गऱ्यो भने त गाडी हाल्नु त।
म यहाँ घरबाट आउँदैछ कोठामा।
आउँछ नि यहाँ के।
यो बाटो छ, बाटो छ, उता बाटो छ। ए बाटो पहिला एमएसके घुमाइहाल्नु नि, त्यहाँदेखि प्राइमेरी स्कुल, त्यहाँदेखि फेरि भित्र आउनु, भित्र आउनु।
मैले पनि
यो चाहिँ अब कुवापानी एमएसके है, यतापट्टि चाहिँ प्राइमेरी स्कुल छ। अन्त यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट क्लास 10सम्म चाहिँ हामी चलाउँदैछौँ। अहिले चाहिँ फिलहाल चाहिँ 8सम्म मात्रै छ है। त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ अब यहाँनिर नम्बर अफ स्टुडेन्ट पनि छँदैछ, प्लस यहाँनिर स्टुडेन्ट भयो, त्यहाँदेखि टिचरहरूको एकदमै कमी छ कि टिचरहरूले।
यो त यत्रो स्टुडेन्ट चाहिँ रेकग्निसन प्रोसेसमा हाल्नुपर्ने रहेछ।
हजुर सर, यहाँ एकदमै एउटा के छ भने अब टिचरहरू कम्ती छ, मात्रै छ टिचर, एपोइन्टमेन्ट टिचर चाहिँ।
डिआइसीसँग कुरा गर्नु।
अनि साइन्सको भ्याकेन्सी पनि खाली छ। हामीले यहाँनिर गार्जेन्सहरूबाट पैसा उठाएर चाहिँ उहाँहरूलाई चाहिँ अब भलिन्टियर राखेर पैसा दिने, त्यसले गर्दाखेरि अब स्कुल इन्फ्रास्ट्रक्चर हो त्यो पनि एकदमै अब नाजुक अवस्थामै छ सर। अन्त भोलिन्टियरहरूलाई हामीले कतिसम्म चाहिँ अब गार्जेनबाट पैसा उठाएर चाहिँ दिने काम छ अहिले। त्यसले गर्दाखेरि
अनि यसको त मैले हेर्दा अब डिआईलाई म पनि भन्छु कि यसलाई रेकग्नाइजेसन प्रोसेसमा हाल्नुपर्ने रहेछ।
हजुर हजुर हजुर।
यत्रो स्टुडेन्ट रहेछ यहाँनिर।
अझै तपाईँको क्लास 10 त तपाईँको हामी जुद्धवीरसँग एफिलिएटेड छ, त्यसले गर्दा क्लास 10 चाहिँ सेन्टर दिनु गाह्रो छ। 26जना चाहिँ क्लास 10को सेन्टर दिनु गाह्रो छ, 26जना।
26जना चाहिँ
हजुर। अब हामीले 2006 7 8 9देखिको चाहिँ तपाईँको माध्यमिकको रिजल्ट पनि राम्रो छ, हाम्रो रिजल्ट पनि राम्रो छ, जुद्धवीर एफिलिएटेड हो, रिजल्ट पनि राम्रो छ। लास्ट इयर चाहिँ हाम्रो 100% सक्सेस भयो, जतिजना माध्यमिक दियो सबै राम्रो मार्क्स चाहिँ ल्याउनु सकेन तर पास चाहिँ सबै भयो नानीहरू। अब टिचरहरू एकदमै कमी, कोही बेला मल्टिग्रेड टिचिङ गर्नुपर्ने, मल्टिग्रेड स्टाफ पनि उयो गर्नुपर्ने। आज पनि अब सबै टिचरहरू कोही बेला अब बिमारी हुन्छ हो, त्यसले गर्दाखेरि टिचरहरू पनि एकदमै कम्ती छ।
दुईजना मात्रै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ दुईजनाको नाम चाहिँ
यस ब्रदर, ठिकै छ
परैबाट हेर्नुहोस्, यो गाउँ त पुग्नु सक्दैन, रोड पनि छैन।
अब नारी मान्छे प्रेसिडेन्ट आफूले भन्नुहोस् न, यहाँ लाउनुहोस् न, म सधैँ आइबस्ने मान्छे।
होइन नि, शाखाको हुन्छ नि, शाखामा पनि त हामीले प्रेसिडेन्ट सेक्रेटरी बनाएको छ नि त।
कहाँ आउँछ म सधैँ यहाँ यता पनि यता
हामी त समष्टिको भयो।
घुमेको
मामा
होइन,
आउनु
माथि डाँडा छ
भन्छ
कुवापानीमै पर्छ। 2-3 घरको लागि चाहिँ
10-12 घर चाहिँ छ सर।
उनीहरूले बात गर्छ, बोल्छ नि।
बत्ती
होइन, हामी त बसिहाल्छौँ,
चुडामणि सर
हामी समस्याको लागि त बातमा भन्छौँ नि।
आउनुहोस्।
तिम्रो
दिनु कतिवटा ठाउँमा बत्ती छैन अन्त गाउँमा किन?
पुरा गरम भएको अहिले चाहिँ जाडो भयो।
यो प्रोजेक्टै त अन्त बत्ती गाउँ गाउँमा दिने हो।
तपाईँहरूले अब यो गरिदिनुहोस् न।
होइन,
पहिला पनि भनेको तपाईँलाई मैले होइन।
यहाँ चाहिँ एक्जिक्युटिभ इन्जिनियर पानीको उहाँलाई मात्रै राख्नु। के छ तपाईँको फाइल?
भास्कर सर चाहिँ अहिलेको पानी
भास्कर सर उहाँलाई चाहिँ बात गर्नुहोस्।
अहिले उहाँ हुनुहुन्छ।
यता चुके झोडा मेरो सबै पुगिसकेको छ कि, त्यो चाहिँ अब तपाईँहरूलाई रिक्वेस्ट गरेको।
तपाईँले डिटेल दिइराख्नुहोस् अहिले ल। जाडो भएछ यहाँलाई त हात चिसो
यताबाट जाउँ ल।
त्यो पल्केर होला बिचरा।
कमलले गरेको माथि छ पायल लालपट्टि भन्छ के अरे जीटीए सेक्रेटरी।
खोता किन्ने पैसा नानीहरूलाई चक्लेट दिनु नि म एउटा खोता किन्नु भइहाल्छ त है।
दामी हाँसो त।
छिटो लगाइदिइहाल लगाइदिइहाल। उसले त ट्राई गरेको थियो, उसले ट्राई गरेको थियो हो। नमस्ते। कोसिस गरेको
यसमा चाहिँ बिच बिचमा पोल दिनु छ रहेछ।
दिनु पऱ्यो नि पोल, कुरा छ त पोल त अन्त।
बत्तीको एकछिन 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 पर्खिनुहोस् न, टर्न बाई टर्न।
अनि आरजिपी प्रोजेक्टबाट चाहिँ नहुने
त्यो प्रोजेक्टले चाहिँ कभर गर्नु सकेन नि, त्यो हुँदाखेरि चाहिँ एउटा
हाम्रोमा पोल छैन।
बिपिएल नभएकोले गर्दा।
छैन नि सर।
ल म छिटो स्किम रेडी गरेको छु।
हजुर
कहाँ छ त?
तल उसमै छ।
अहिले चुडाउने आउँछु होइन? तिमीहरूमा पनि बत्ती थिएन?
म एकछिन बात भन्छु नि, भेटिहाल्नु।
बत्ती छ उहाँहरूको, कतिवटा पोल छैन?
बत्ती छ कि पोल पुगेको छैन सर।
कतिवटा पोल?
लामो एकदम डिस्टेन्स लामो छ।
त्यो आफ्नो प्राइभेट तानेर चाहिँ बाल्दैछ तपाईँको।
पर्दैन पर्दैन, अब उनीहरूले अपडेटेसन गरिदिन्छ ल।
होइन, मैले अहिले बात गरेको बोलाएको छु कि अहिले तिमीहरू कुन कुन गाउँमा छैन लेखिराख डायरीमा।
अहिले अब चाहिँ बातमा उहाँहरूसँग ओभरसँग ल हुन्छ।
अहिले म चुडाउनु गइरहेको
घर पछिको रमेश कमाको लास्टमा पठाउनुहोस्।
कम्युनिटी हलको पनि एउटा उयो भयो।
बत्ती त रहेन रहेछ कि
होइन बत्ती त मोटामोटी छ सर।
भयो तिमीहरूको भएन भएन त, अब उहाँलाई भेट्नुपर्छ ल।
पोलको अलिक असुविधा छ हो।
उहाँ सरलाई, उहाँ ल सरलाई भेटिहाल्नु ल।
कहाँ पुगेको कहाँ माथि हो? माथि
आउनुहोस्, लगाउनु न लगाइहाल्नु न। ग्रेपको चाहिँ मेन समस्या चाहिँ हो त्यो पनि
किन ग्रेपको त ग्रेपले
त्यो दिनसम्म त अब कम्पनसेसन पाउने दिनसम्म त भोकै बस्नु पऱ्यो होला नि त्यसो भने होइन?
होइन, मैले त्यो ठिकै हो कि, तर तपाईँहरू डिएमहरूलाई कम्प्लेन गर्नुभयो कम्पनसेसनको विषयमा?
हजुर हजुर, गरेको छ।
खोइ कागज दिनुहोस् न त मलाई एउटा जेरक्स कपी।
होइन, त्यो चाहिँ मेरोमा चाहिँ छैन, तर जसले गरेको छ, जसले केस गरेको छ उहाँकोमा छ।
जमिन त एक खतियान जमिन हो भन्नुभयो, अन्त खतियान जमिनले त जति पनि गर्छ कम्पनसेसन पाउँछ। उहाँहरू डिएमलाई कम्प्लेन गरेर कागज पाउँछ, मलाई त एकपल्ट उहाँको डल्लै कागज जेरक्स
अलिकति तल डिस्टर्ब है।
बुझेनौ र मात्रै मैले डिएमलाई बोलाएर इन्क्वायरी गर्नु लाउँछु नि त।
त्यो कागजहरू छ नि तपाईँहरूको सबै होइन?
के भन्नु?
के भएको छ भन्नुहोस् न।
गीताञ्जली स्किमबाट आउँदैछ मेरो स्किममा हालिदिन्छु नि त उहाँ।
जिटिएको गीताञ्जलीबाट।
ल उहाँको नाम लेखेर दिनु न उहाँलाई। ल ल
मेरो पाल्ने कोही छैन, म एक्ला। एउटा छोरी बिहा भयो, छोरा छैन, म एक्ला गरिब मान्छे हो, मेरो कोही छैन, म आफै दुःख कोही छैन मेरो, म एकजना मान्छे, यो खालि एकजना कोही छैन।
एकदमै राम्रो एउटा टिचरहरूलाई पनि अलिक मजाले होइन उनीहरूलाई बुझाइदिनु भयो र भनेपछि तिनीहरूलाई गरिदिनु भयो चाहिँ हाम्रो नानीको भविष्य उज्जवल हुन्छ।
दालिम मेरोमा चाहिँ साइन गराइदिनु।
बनाउनु छ प्राइमेरी र अब एमएसकेलाई बनाउनु छ। हाम्रो नानीहरू यहाँनिर हामी एउटा गरिबी मान्छे, उनीहरूलाई पढाउनु छ, ठुलो मान्छे हामी जस्तो पढाउनु छैन उनीहरूलाई होइन।
उसोमा निकालेर एउटा बढी भाङ लाएर है।
सकेको छैन नि त।
ल यो ब्रिज पनि भनिदिन्छु ल।
10 मिटरको हुन्छ हौ।
बराबर आउनु पाए पनि हुन्छ। त्यो राख्नु होला कुरा गर्नु।
चाहिँ पुल मजाको बनेको छ, बाटो चाहिँ अब एनआरएसले बनाएको लाङलुङ लगेको छ। बर्खामा त अब त्यो यत्रो बाटोमा हिँड्ने हजुर पुल चाहिँ राम्रो भएको छ, ब्लकबाट हामीले उ गरेको त्यहाँ चाहिँ राम्रो छ। अनि त्यो उँधो अब नानीहरू मसिनो मसिनो स्कुल उताबाट जान्छ। अहिलेसम्म हाम्रो बाटोको सुविधा छैन गाडीको होइन, हिँडेरै अब सबै कुरो गर्छौँ। त्यस कारणले चाहिँ एकदमै दुःख छ। त्यो अब बाटो त उताबाट दाजुले भन्नुहुँदैछ हुन्छ भनेर भन्नुहुँदैछ होइन, हामी त्यसमा आशा छौँ है। यत्रो बाटोबाट चाहिँ अब एकछिन अब सबैजना गएर हेरौँ न होइन, यत्रो बाटोबाट छिर्दैछौँ। अस्ति गाउँले नै मिलेर त्यहाँनिर बाँस भाटाहरूले छेल्यो, अब त्यसले त कति दिन उयो हो र। अन्त तल खोला देखेकै छ, अन्त चाहिँ
रोड चाहिँ हामीले उताबाट हालेको छ त्यो मोटामोटी
त्यही त
अस्तिको लिस्टमा
त्यो मान्छे हिँड्ने फुटपाथ चाहिने रहेछ यहाँनिर।
फुटपाथ भन्नु नि तलबाट प्रोटेक्सन एउटा उयो खोलामा, अन्त स्लेडिङ एकदमै छ नि, निकै ठुलै छ अलिक तल खोलामै पुग्छ। अब खोलामा त बर्खामा त खोला माथि माथि आउँछ, सबै सोरेर लान्छ। फर्स्ट त्यति चाहिँ गरिदिनुहोस्। हुन्छ सर।
सबै जानुपर्छ।
होइन, हामी जान्छौँ।
ए ल।
जाउँ।
त्यही त अब सबै गाउँलेहरू चिया पनि ल्याउनुपर्छ भने अब हामी
अर्को त हेर्नु पर्दैन होला हौ।
होइन, उहाँ तल पुलको यतापट्टि त जान्छ र खोलामा।
कतिको? कताबाट जाने?
हजुर, ढिपडाडा। हामी त ढिपडाडा होइन। कमलो माटो छ, अलग अलग गरिरहेको।
प्रायोरिटीका लागि त हामी
यो उहाँहरू सबै हो, यहाँदेखि उता।
भइहाल्छ नि।
ल सबैजना तपाईँहरू फेरि आउँछ, हामी उतै आउँछौँ।
पुगेको छ
फोटो दिनु, लु खिच नि त।
के भन्दो रहेछ पोचा बिटाबिनले हो।
चाहिँ अब
ठिकै छ।
उहाँसम्म चाहिँ जानुभएको
आउनुभएको थियो सर।
त्यो माथि अलिक कुदौँ न, मेरो पनि हुन्छ कि दुइटामा गरौँ न कुरा।
टोइलेट बाथरुम केही छैन, टोइलेट छैन नि।
कटिङ गर्नु लगाइदियो।
यहाँसम्म चाहिँ पुगेको छ।
ल मसँग कन्ट्याक्ट गर, म कटिङ गरिदिन्छु। ल लगाउनु न। अचानक है। म उतापट्टि घुम्छु।
अहिले दिइहाल्नु यो यहाँ मन्दिर यो गाउँको।
मन्दिर कमिटी हो। हजुर। फोन नम्बर लेखेछ। त्यो पानीको चाहिँ म यिनीहरूलाई भनिदिन्छु, नाप लगाउनु लगाऊ।
यो पानी सबै गाउँको
यो गाउँको
यो साजु गाउँदेखि लिएर यो
पानीको दुःख छ यहाँ?
दुःख छ नि हौ। इगल सरले पाइप दियो त्यति बेला क्या, उयो भोटाफोनको त्यति बेला त्यो पानी हामी खाँदैछौँ अहिले।
होइन, त्यो सोर्स चाहिँ कहाँ छ?
यो शिरखोला छ बुहारी यतापट्टि आएर
पिएचसीको बेला।
यसमा चाहिँ उयो
सर तपाईँलाई
स्टिल मार्छु ल।
तपाईँको यो 2.5 किलोमिटर समथिङ छ।
यो यस्तो गएर नि दाजु, अघि उहाँको भनेन सीता ढुङ्गे उता यही रुट। हजुर,
यही रुट त्यहाँसम्म पुग्छ।
अहिले चाहिँ हामीले सीता ढुङ्गेसम्म फर्स्ट फेस लगाएको छ, त्यो आरएडिएबाट क्या अस्ति तपाईँले भन्नुभयो। त्यहाँदेखि अब सेकेन्ड फेस चाहिँ उता अर्को।
त्यहाँ चाहिँ पहिला पुग्नु पऱ्यो, त्यहाँदेखि तिमीहरूको गाउँमा पुग्ने रहेछ।
हजुर,
फर्स्ट चाहिँ यही लगाएको हामीले।
उहाँले उयो गरेर चाहिँ मलाई दिनु लेखेको म एकता मिसी हो।
उहाँ पछाडि हुनुहुँदो रहेछ। यो गाउँलेको पक्षबाट एउटा कुन चाहिँ मन्दिर यो?
हजुर।
ओ चुडाउने यहाँको इलेक्ट्रिफिकेसन भएको छैन त?
हजुर सर, फाइल मुभ गरेको छ।
कहाँ छ?
छिटो मलाई त्यो फलोअप गरेर देऊ त फाइल म भएकोमा ल, किनभने गरम महिनामा त फ्यान चाहिन्छ यहाँ त,
एकदमै बेसी गरम सर, गरम महिना।
एकदम बेसी गरम हुन्छ ल। यो अहिले विन्टरमा हामीले काम गरिदिनु भयो भने उहाँलाई सजिलो हुन्छ नि। त्यसै पनि स्कुलको क्वालिटी राम्रो भएको छ मलाई।
खिड्कीहरू जम्मै चुन्छ, पानी भित्र पस्छ।
यो स्कुल त
त्यो पहिला पनि पठाएको थियो, त्यो त भएन, फेरि अस्ति हामीले नयाँ रिभाइज गरेको।
कहाँ छ भन्नुहोस् त फाइल?
यहाँका समस्त जनताहरू जुन समष्टि लेभलको जो छ निर्देश अनुसार सुचारू रूपले कार्यहरू गरिरहेको छ भने आज हामी एकदमै खुसी पनि छौँ र अनि समष्टि लगायत समस्त केन्द्रीय समितिका है दाजु चियरम्यान साहब, डिस्ट्रिक्ट कमिटीका है प्रेसिडेन्ट सबैलाई यस घिस फरेस्ट बस्ती 12 घरे 15 घरेको जनताको तर्फबाट उहाँलाई आज हार्दिक स्वागत जनाउँदै यहाँ हाम्रो यस क्षेत्रमा आइदिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसैले गर्दा
कति गर्छ भन त? पानीको सोर्स कहाँ छ?
पानीको सोर्स हाम्रो त्यो बडा सुकेबाट अस्ति हेरेको थियो सर हो।
होइन हेरेको न त्यो खै एक दुई पानी।
प्राइमेरी स्कुल हो, 60 जनादेखि 70 जना नानीहरू यहाँनिर पढ्छ। त्यसले गर्दा यहाँ स्कुलको अलिक समस्या भएकोले एकपल्ट सर हामी डिएलओमा पनि सरलाई भेटेको थियौँ।
9 6 है। नाम के हो? के स्कुल चाहिँ के भएको छ?
स्कुल चाहिँ हावाले उडाएको थियो सर, त्यतिखेर हामीले डिएलओमा तपाईँलाई भेटाएको थियौँ।
ए ओके
त्यतिखेर हामीले यो कपीहरू,
यो स्कुलको फाइल कहाँ छ अन्त? नापजोकहरू भएको छ? इन्जिनियर आयो?
हजुर इन्जिनियर आउनु भएको थियो।
यो दिदी यो स्कुलको फाइल्स कहाँ छ? यसो लोकेट गरिदिनुहोस्, इन्जिनियर पनि आएको छ भन्नुभयो। त्यहाँ केही बनेको छैन। पहिला म कन्सल्टेन्ट बोलाउँछु यहाँनिर, एक डेढ हप्ता उसँग सल्लाह गरेर उनीहरूले त्यो डिपिआर मान्छे आउँछ, इन्जिनियर त्यताको बाहिरबाट आउँछ। पहिला डिपिआर कम्प्लिट हुन्छ, त्यहाँदेखि पैसा दिइरहेको छ। अनि म यो एरियाको म टप प्रायोरिटी किनभने तपाईँलाई भोट पनि दिँदै गर्छु होइन ल। मेरो नम्बर
पऱ्यो, त्यसले गर्दा चाहिँ अब बिएलओलाई बोलाउनु भएको थियो, आउनुभयो उहाँहरू। त्यो चाहिँ मस्ट छ।
होइन, ब्रिजेस खोलाको ब्रिज बनाउनु प्रब्लम छैन, जसले बनाउँदा पनि भयो।
हजुर, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ त त्यो चाहिँ।
यहाँबाट मान्छेले सहुलियत पाउनु त हो। आज बिहान रतन
भोलि बिहान मात्रै आउँछु ल हामी ल।
ल ल म अब दिउँसो उजालोमा आउँछु ल।
हुन्छ त। ल।